साथीहरू, आज तपाईहरुलाई बिहानै हामीले के जानकारी गराइसकेका थियौँ त? अब डेली तपाईहरुको 8 बजेदेखि 8 बजेको 5 मिनट, 8 बजेर 5 मिनट भित्रमा तपाईहरुको डेली चाहिँ के हुन्छ त साथीहरू, यो प्री टेस्टलाई टार्गेट गर्दै quad session, question answer discussion session भन्नुहोस्, रेपिड रेस सेसन भन्नुहोस्, त्यो हुन्छ है। यहाँ चाहिँ एकदम सम्भावित प्रश्नहरू समावेश गरिएको छ साथीहरू, इक्जाममा सोधिने खालको प्रश्नहरू छ। त्यो प्रश्न म आफै स्वयं मेहनत गरेर बनाउँछु, त्यही भएर तपाईँहरू यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नुहोला। र तपाईँहरू अरू अरू सेक्टरको तयारी गर्दै हुनुहुन्छ, यदि तपाईँहरूको करिकुलममा सामान्य ज्ञान खण्ड छ भने मजाले यो रेपिड रेस, यो क्वाड सेसन एटेन्ड गर्दा हुन्छ। र फेसबुक लाइभमा जोइन हुनुभएको साथीहरूलाई मैले विनम्र के रिक्वेस्ट गरेँ त, यो लाइभलाई म्याक्सिमम विभिन्न ग्रुपहरूमा, पेजहरूमा सेयर गर्नुहोला। अब तपाईँहरूसँग एकदम समय कम छ है साथीहरू, अब चाहिँ यसलाई सिरियसली लिनुहोला, किनभने प्री क्वालिफाइङ इक्जामिनेसन्सको अलरेडी इक्जाम डेट पनि फिक्स भइसकेको छ, आज विज्ञापन पनि भइसकेको छ। इक्जाम कहिले हो त साथीहरू? यही असोज 4 गते, it means शनिबार है, पहिलो हप्ताको शनिबार हुने वाला छ। र अझै भन्नुपर्दा तपाईँहरूलाई मैले के जानकारी गराएँ त, अब तपाईँहरूको एक एक दिन इम्पोर्टेन्ट छ। अब तपाईँहरूको समयलाई ध्यानमा राख्दै अब म यो रेपिड रेस अगाडि बढाउन अनुमति मागे साथीहरू। फर्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ, क्वेसन नम्बर 1। ल हेर्नुहोस् त, एकछिनमा यो आउँछ। ल, ओजन तह पत्ता लगाउने वैज्ञानिक को हुने? हिजो क्लासमा मैले डिटेलमै पढाइसकेको छु। Option A Charles Frémy, option B Henri Buisson, option C John Ferrier, option D A र बी दुवै। ल, र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनु होला। ल ठिक छ, अर्कै तरिकाले गर्दा बेटर हुन्छ, हामी त्यो पनि गर्छौँ है। ल साथीहरू, ओजन तह पत्ता लगाउने वैज्ञानिक को हुन् साथीहरू? Option A Charles Frémy, B Henri Buisson, option C John Ferrier, option D अझै भन्नुपर्दा ए र बी दुवै। र यसको सही एन्सर के हो त साथीहरू? यसको सही एन्सर के हो? र तपाईँहरू जतिजना साथीहरूले एन्सर दिँदै हुनुहुन्छ, तपाईँहरूको एन्सर यहाँ चाहिँ काउन्ट भइरहेछ साथीहरू। यसको सही एन्सर के हो त? ए र बी दुवै, ए र बी दुवै, ए र बी दुवै। ल सही एन्सर दिनुभयो साथीहरू 26 जना हुनुहुन्छ, उहाँहरूको नाम चाहिँ यहाँ चाहिँ स्क्रिनमा एकछिनमा म फेरि डिस्प्ले गर्छु, पहिले यसको फिडब्याक म दिइहालौँ। यसको सही एन्सर के हो त साथीहरू? ए र बी दुवै। कुन देशको त साथीहरू? उहाँहरू चाहिँ फ्रान्सको थियो, फ्रान्सको। जस्तै चार्ल्स फ्रेबी र हेनरी बुइसन भनेको फ्रान्सको। कहिले त यो ओजन त पत्ता लाग्यो त साथीहरू? 1913, 1913मा। यो जिन यदि फेरियर भयो भने जिन फेरियरको बारेमा भन्नुपर्दा उहाँले चाहिँ हरित गृह प्रभाव पत्ता लगाउने फेरि को हुन् त? जिन फेरियर हो। यसको चाहिँ सही एन्सर ए र बी दुवै सही। फ्रान्सको 1913मा चार्ल्स फ्रेबी र हेनरी बुइसनले के गर्यो त? ओजन तह पत्ता लगायो। ल यसको सही एन्सर के त साथीहरू? ए र बी दुवै सही। ल कतिजना साथीहरूले सही एन्सर दिनुभएको छ? 26, 39 साथीहरूले सही एन्सर दिनुभएको छ। 1 नम्बरमा माधवजी, 2 नम्बरमा सङ्गीताजी, 3 नम्बरमा विनिताजी, 4 नम्बरमा सन्दीपजी, 5 नम्बरमा कृष्णाजी। ल उहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 2, नेपालमा सबैभन्दा कम स्थानीय तह भएको प्रदेश कुन हो? Option A Sudurpashchim Pradesh, option B Gandaki Pradesh, option C Lumbini Pradesh, option D Karnali Pradesh. ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। र अब तपाईँहरूको डेली इक्जामको अघिल्लो दिनसम्म यो रेपिड रेस क्वेसन हुन्छ है, डेली हुन्छ, डेली हुन्छ साथीहरू, त्यो पनि जानकारी गराए हो। त्यो डेलीको लागि तपाईँहरू यसलाई के गर्नु पर्यो त? 248 जना साथीहरू हाम्रो लाइभमा, प्रत्यक्ष लाइभमा हुनुहुन्छ, उहाँहरूले सबैले के गर्नु पर्यो त? एउटा एउटा ग्रुपमा, एउटा एउटा पेजमा सेयर गरिदिनु पर्यो। नेपालको सबैभन्दा कम स्थानीय तह भएको प्रदेश कुन हो त साथीहरू? यसको सही एन्सर के हो त साथीहरू? कर्णाली प्रदेश, कर्णाली प्रदेश, कर्णाली प्रदेश, कर्णाली प्रदेश। यसरी भन्नुहोस्, स्थानीय तह कतिवटा छन् त? 753वटा छन् स्थानीय तह नेपालमा, जसमध्ये 1 2 3 4 5 6 7, जसमध्ये प्रदेश नम्बर 1 मा कतिवटा छन् त? 137वटा, 2 मा कतिवटा छन् त? 136वटा, 3 मा कतिवटा छन् त? 119वटा, 4 मा कतिवटा छन् त? 85वटा, 5 मा कतिवटा त? 109वटा, 6 मा 79, 7 मा 88। ल सबैभन्दा कम कुनमा छन् त साथीहरू? कर्णाली प्रदेश, 6 नम्बर प्रदेश। यसको सही एन्सर के हो त साथीहरू? डी। डी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल कतिजना साथीहरूले डी एन्सर दिनुभयो, तपाईँहरूको यहाँ एन्सर काउन्ट भइरहेछ साथीहरू। जम्मा 9 जना मात्रै साथीहरूले सेयर गर्नुभएको छ। 1 नम्बरमा हाम्रो अनमोलजी हुनुहुन्छ, 2 नम्बरमा माधवजी, 3 नम्बरमा विनिताजी, 4 नम्बरमा सङ्गीताजी, 5 नम्बर वीरेन्द्रजी। ल उहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 3। ल पृथ्वी दिवस कहिले मनाइन्छ? मे 22, July 29, April 22, September 16। ल यसको सही एन्सर के हो साथीहरू? अर्थ डे, पृथ्वी दिवस कहिले मनाइन्छ साथीहरू? एकदम सजिलो, दिवसहरूबाट पनि तपाईँहरूलाई क्वेसन सोधिन सक्छ, त्यही भएर मैले यो क्वेसन एकदम इम्पोर्टेन्ट क्वेसनको सूचीमा राखेँ साथीहरू। पृथ्वी दिवस कहिले मनाइन्छ? Option A May 22, option B July 29, option C April 22, option D September 16। Which one is right answer? र खोइ त साथीहरू सेयर, खोइ त तपाईँहरू सेयर गर्नुभएको, सेयर गर्नुहोस् है। खोइ त हाम्रै पम्पा एजुकेसनमा अलरेडी क्लासमा 350 360 जना साथीहरू हुनुहुन्थ्यो, उहाँहरूले त एउटा पनि सेयर गर्नुभएको छैन। तपाईँहरूले सपोर्ट नगरे कसले गर्छ साथीहरू? लाइभमा त्यति साथी पनि आउनु भएको छैन है। आउनुहोस्, लाइभमा आउनुहोस्, यो निःशुल्क कक्षाको लाभ लिनुहोस् साथीहरू, विभिन्न ग्रुपहरूमा सेयर गर्नुहोस्। यसले के हुन्छ त मलाई पनि मोटिभेट मिल्छ, मलाई पनि यो चाहिँ गराउने ऊर्जा र अझै भन्नुपर्दा नयाँभन्दा नयाँ क्वेसनहरू तपाईँहरूलाई प्र्याक्टिस गराउने मन पनि गर्छ है। ल पृथ्वी दिवस कहिले मनाइन्छ त साथीहरू? यसको सही एन्सर के हो त? April 22, April 22, April 22, April 22, April 22 हो। यो मे 22 भनेको यसरी बुझ्नु साथीहरू, जैविक विविधता दिवस, जैविक विविधता दिवस, जैविक विविधता दिवस। यो क्लासमा सबै पढाइसकेको छु। विविधता दिवस, जैविक विविधता दिवस। र यो जुलाई 29 भनेको अन्तर्राष्ट्रिय बाघ दिवस, अन्तर्राष्ट्रिय टाइगर डे है, अन्तर्राष्ट्रिय बाघ दिवस, बाघ दिवस, बाघ दिवस, बाघ दिवस, बाघ दिवस। यसको सही एन्सर के हो त साथीहरू? अप्रिल 22। र यो सेप्टेम्बर 16 भनेको के हो त साथीहरू? ओजन तह संरक्षण सम्बन्धी अन्तर्राष्ट्रिय दिवस है। ओजन तह सम्बन्धी, ओजन तह दिवस, ओजन तह संरक्षण सम्बन्धी, संरक्षण सम्बन्धी, ओजन तह संरक्षण सम्बन्धी अन्तर्राष्ट्रिय दिवस, अन्तर्राष्ट्रिय या त विश्वव्यापी दिवस पनि भन्दा हुन्छ, अन्तर्राष्ट्रिय दिवस। ल दिवस। ल यसको सही एन्सर के हो त साथीहरू? सी। सी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल कतिजना साथीहरूले सी एन्सर दिनुभएको छ? तपाईँहरूको यहाँ एन्सर काउन्ट भइरहेछ साथीहरू। कतिजना साथीहरूले त 102 जना साथीहरूले सही एन्सर दिनुभएको छ। 1 नम्बरमा सङ्गीता शाहजी, 2 नम्बरमा माधवजी, 3 नम्बरमा मदन भण्डारीजी, 4 नम्बरमा प्रशान्तजी, 5 नम्बरमा निर्मलाजी, 6 नम्बरमा सञ्जीवजी। ल उहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। क्वेसन नम्बर 4, प्रतिनिधि सभा अन्तर्गत एउटा एउटा निर्वाचन क्षेत्र भएको जिल्लाहरू कतिवटा रहेको छन्? अप्सन ए 24वटा, अप्सन बी 18वटा, अप्सन सी 35वटा, अप्सन डी 21वटा। ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन हुनु साथीहरू, यो लाइभलाई सेयर गर्नुहोस्। हो, नेपालमा बाघको सङ्ख्या कति छन् त? 355, जसमध्ये सबैभन्दा बढी कुन राष्ट्रिय निकुञ्जमा छन् त साथीहरू? चितवन राष्ट्रिय निकुञ्जमा 128, त्यसपछि बर्दियामा 125, त्यसपछि पर्सामा 41वटा, त्यसपछि शुक्लाफाटामा 36वटा, बाँकेमा 25वटा। त्यो सबै कुराहरू मैले डिटेलमै क्लासमा पढाइसकेको छु है। प्रतिनिधि सभा अन्तर्गत एउटा एउटा निर्वाचन क्षेत्र भएको जिल्लाहरू कतिवटा रहेको छन् त? यसको सही एन्सर के हो त? 35वटा, 35वटा। एउटा एउटा निर्वाचन क्षेत्र भएको जिल्ला कतिवटा हो त साथीहरू? 35वटा, 35वटा। एउटा एउटा निर्वाचन क्षेत्र। ल अर्को क्वेसन आयो। त्यो क्वेसनको बारेमा मैले हल्का फिडब्याक दिएँ साथीहरू। जस्तै एउटा एउटा निर्वाचन क्षेत्र भन्यो भने, एउटा एउटा निर्वाचन क्षेत्र भन्यो भने 35वटा, दुई दुईवटा निर्वाचन क्षेत्र भन्यो भने 21वटा, तीन तीनवटा निर्वाचन क्षेत्र भन्यो भने 7वटा, चार चारवटा निर्वाचन क्षेत्र भन्यो भने 9वटा, पाँच पाँचवटा निर्वाचन क्षेत्र भन्यो भने 3वटा, अझै भन्नुपर्दा 6वटा निर्वाचन क्षेत्र एउटा मोरङ जिल्ला, त्यसरी 10वटा निर्वाचन क्षेत्र भएको जिल्ला एउटा हो काठमाडौँ। सबैभन्दा बढी निर्वाचन क्षेत्र काठमाडौँ। नेपालमा जम्मा यसरी भन्नु 165वटा निर्वाचन क्षेत्र, जसमध्ये सबैभन्दा बढी काठमाडौँमा हो। अब सबैभन्दा कम भन्नै मिल्दैन, एउटा एउटा निर्वाचन क्षेत्र भएको जिल्ला 35वटा हो। ल यसको सही एन्सर के हो त साथीहरू? सबैभन्दा गहिरो महासागर कुन हो त? यसको सही एन्सर के हो त साथीहरू? सबैभन्दा गहिरो महासागर सोधिएको छ, प्रशान्त महासागर। औसत गहिराई कति छ त? 4300 मिटर, 4300 मिटर सबैभन्दा गहिरो महासागर प्रशान्त महासागर। त्यसरी हिन्द महासागर दोस्रो गहिरो 3900 मिटर, 3900 मिटर। त्यसपछि यो आन्ध्र महासागर 3700 मिटर, 3700 मिटर है तेस्रो गहिरो। यो भनेको पाँचौँ गहिरो भनेर बुझ्दा हुन्छ 1330, सुमेरु भनेको 1330, 1330 मिटर, 1330 मिटर, 1330। अर्को एउटा कुमेरु छ साथीहरू, कुमेरु, कुमेरुको बारेमा भन्नुपर्दा कति हो त साथीहरू? कुमेरुको बारेमा भन्नुपर्दा 2400 मिटर, 2400 मिटर। ल यति नोट गर्नुहोस्, यति नोट गर्नुहोस् त साथीहरू। ल काठमाडौँमा सबैभन्दा बढी 10वटा निर्वाचन क्षेत्र रहेको छ। अब नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छन्। ल यसको सही एन्सर कतिजना साथीहरूले दिनुभएको छ त? 70 जना साथीहरूले सही एन्सर दिनुभएको छ। 1 नम्बरमा करण नेपालीजी, 2 नम्बरमा ओम मरिक यादवजी, त्यसै गरी 3 नम्बरमा सङ्गीता शाहजी, 4 नम्बरमा उषाजी, ल 5 नम्बरमा अल्जुजी। उहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसन साथीहरू, नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। द्वितीय विश्वयुद्ध हुँदा नेपालको प्रधानमन्त्री को थियो? Option A Chandra Shamsher, option B Bir Shamsher, option C Dev Shamsher, option D Juddha Shamsher. आज क्वेसनहरू त्यति गाह्रो पनि छैन, त्यति सजिलो पनि, ठिक्क ठिक्कको छ। भोलिदेखि म चाहिँ एकदम यस्तो अझै भन्नुपर्दा तपाईँहरूलाई एक दुईवटा टप क्वेसनहरू पनि सोध्छु र बिचबिचमा हाम्रो चाहिँ एभरेज क्वेसनहरू पनि राख्छु है। ल, यसको सही एन्सर के हो त साथीहरू? द्वितीय विश्वयुद्ध हुँदा नेपालको प्रधानमन्त्री को थियो त? Option A Chandra Shamsher, option B Bir Shamsher, option C Dev Shamsher, option D Juddha Shamsher. यसको सही एन्सर के हो त साथीहरू? द्वितीय विश्वयुद्ध हुँदा नेपालको प्रधानमन्त्री को थियो त साथीहरू? जुद्ध शमशेर। द्वितीय विश्वयुद्ध सोधेको छ। द्वितीय विश्वयुद्ध हुँदा नेपालको प्रधानमन्त्री जुद्ध शमशेर। द्वितीय विश्वयुद्ध कहिलेदेखि कहिलेसम्म भएको थियो त साथीहरू? तपाईँहरूलाई थाहा होला, 1939 September 1 to 1945 September 2, 6 वर्ष 1 दिनसम्म चलेको थियो। जुद्ध शमशेर प्रधानमन्त्री थियो। राजा चाहिँ को थियो त साथीहरू? राजा चाहिँ त्रिभुवन वीरविक्रम शाह। त्रिभुवन वीरविक्रम शाह। नेपालमा राजा चाहिँ को थियो त साथीहरू? त्रिभुवन वीरविक्रम शाह। त्यसै गरी प्रथम विश्वयुद्ध भनेको वर्ल्ड वार वान, वर्ल्ड वार वान हुँदा राजा चाहिँ को थियो त? त्रिभुवन, प्रधानमन्त्री चन्द्र शमशेर। वर्ल्ड वार वान कहिलेदेखि कहिले त? 1914 July 28 to July 28 to 1918 November 11 सम्म चलेको थियो है साथीहरू। यो कुरा जान्नुपर्ने हुन्छ। ल, द्वितीय विश्वयुद्ध हुँदा नेपालको प्रधानमन्त्री जुद्ध शमशेर, प्रथम विश्वयुद्ध हुँदा चन्द्र शमशेर, दुईटै विश्वयुद्धमा राजा चाहिँ को थियो त? त्रिभुवन वीर विक्रम शाह। ल, कतिजना साथीहरूले यसको सही एन्सर दिनुभएको छ? तपाईँहरूको यहाँ एन्सर काउन्ट भइरहेछ साथीहरू। 121 जना साथीहरूले सही एन्सर दिनुभएको छ। 1 नम्बरमा अभिषेक शाहजी, 2 नम्बरमा सङ्गीता शाहजी, 3 नम्बरमा मलबहादुर ओलीजी, त्यसै गरी 4 नम्बरमा उषाजी, 5 नम्बरमा मदन भण्डारीजी। ल, उहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। नेक्स्ट क्वेसन। र तपाईँहरूलाई मैले के जानकारी गराएँ त? सङ्गठित संस्थाको आज विज्ञापन भइसकेको छ। अब तपाईँहरूको एक एक दिन इम्पोर्टेन्ट छ साथीहरू। इक्जाम धेरै टाढा छैन, एकदम नजिक आइसकेको छ इक्जाम। यसरी बुझ्नुहोस्, असोज 4 गते भनेको अब धेरै दिन बाँकी छैन क्या। त्यही भएर यो कुरालाई सिरियसली लिएर, किनभने अब यो प्री टेस्ट भनेको तपाईँहरू पास हुनु भएन भने चाहेर पनि सङ्गठित संस्थाहरूको विज्ञापनमा आवेदन दिन पाउनुहुन्न। त्यही भएर तपाईँहरू यो वान मिस गेम फिनिस जस्तै हो, यसलाई सिरियसली लिकन तपाईँहरू पढ्नुहोला। र तपाईँहरूलाई मैले के जानकारी गराएँ त? पम्पा एजुकेसनले बिहान 2वटा क्लास, बेलुका 3वटा क्लास प्लस यो क्वेसन एन्सर डिस्कसन सेसन, अझै भन्नुपर्दा 1 set daily question answer practice Pampa एजुकेसनले गराउँछ। त्यो पनि जानकारी गराए साथीहरू। दैनिक 5 घन्टाको क्लास रेकर्डेड भिडियो पाउनुहुनेछ र डाइरेक्ट हाम्रो टिचरहरूसँग तपाईँहरूको मनमा जस्तै आइक्यूको क्वेसन डाइरेक्ट आइक्यू टिचरसँग, त्यसै गरी सार्वजनिक संस्थान पब्लिक म्यानेजमेन्टको कुराहरू डाइरेक्ट हाम्रो महेश कोहली सरसँग, जिकेको कुरा मसँग डाइरेक्ट सोध्न पाउनुहुनेछ। त्यो पनि व्यवस्था हामीले गरिसकेका छौँ। सार्कको चौथो शिखर सम्मेलन कुन देशमा भएको हो त साथीहरू? पाकिस्तानको इस्लामाबाद। तपाईँहरूलाई थाहा होला, ढाबेका इमाको ढानमा, यो यसरी तपाईँहरू सूत्र पढ्नु भएको छ होला, ढानमा कोकाई कोकाई ढानको थियका है। 18वटा शिखर सम्मेलन भएको छ। ढाबेका इमाको ढानमा कोकाई ढानको थियका थियका थियका। अब भोलि गएर तपाईँहरूलाई पहिलो, दोस्रो, तेस्रो, चौथो सबै मिलाउन सक्नुहुन्छ। पहिलो ढाकामा भयो, दोस्रो बेङ्गलोरमा, तेस्रो काठमाडौँमा, चौथो इस्लामाबाद, पाकिस्तानको इस्लामाबाद। त्यसरी भुटानको थिम्पूमा एउटा मात्रै भएको छ, 16औं, 17औं अड्डुअटन यसरी भएको छ है। ल, यसको सही एन्सर के हो त? नेपाल काठमाडौँ, ए सरी पाकिस्तान इस्लामाबाद। ल, डी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। कतिजना साथीहरूले त 38 जना साथीहरूले सही एन्सर दिनुभएको छ। 1 नम्बरमा कविताजी, 2 नम्बरमा गणेशजी, 3 नम्बरमा सन्ध्याजी, 4 नम्बरमा शान्तमायाजी, 5 नम्बरमा गीताजी। ल, उहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 8, 2100देखि 3350 मिटरसम्मको उचाइमा कस्तो प्रकारको हावापानी पाइन्छ? लेकाली हावापानी, न्यानो समशीतोष्ण हावापानी, ठन्डा समशीतोष्ण हावापानी, हिमाली हावापानी। र तपाईँहरूको 845 तपाईँहरूको व्यवहारिक गणित भनेको यसरी बुझ्नु साथीहरू, आइक्यूको क्लास हुन्छ साथीहरू, यो 8:45 PM। यो क्लासमा जोइन हुनको लागि तपाईँहरू क्लास लिनुहोस् नलिनुहोस्, एकचोटि हाम्रो डेमो क्लासहरू हेर्नुहोस् है। हामीले कसरी क्लास दिइरहेछौँ, कुन एप हामी प्रयोग गरिरहेछौँ, यसरी बुझ्नुहोस् साथीहरू। हाम्रो चाहिँ यो एपमा जोइन हुनको लागि तपाईँहरू यो आइडी र पासवर्ड अहिले नै मैले तपाईँहरूलाई दिएँ, यो स्क्रिनसट लिएर राख्नुहोस्, यो समयमा जोइन हुनुहोला साथीहरू। आइडी चाहिँ 9811332116। पासकोडको बारेमा भन्नुपर्दा 2025, यो स्क्रिनसट लिएर राख्नुहोस् है। ल यसको सही एन्सर के हो त? 2100 देखि 3350 मिटरसम्मको उचाइमा कस्तो प्रकारको हावापानी पाइन्छ त साथीहरू? यसरी बुझ्नुहोस्, 1200 2100, 2100 देखि 3300 भनेको ठन्डा समशीतोष्ण, ठन्डा समशीतोष्ण। सबभन्दा 1200 मिटरसम्मको उचाइमा न्यानो, न्यानो नभनौँ, उष्ण मनसुनी हावापानी। त्यसपछि 1200, यहाँ चाहिँ न्यानो छ ल 1201 देखि 2100 मिटरसम्मको, 2100 मिटरसम्मको उचाइमा न्यानो समशीतोष्ण। त्यसपछि 2100 देखि 3350, 2100 देखि 3350 मिटरसम्मको उचाइमा ठन्डा समशीतोष्ण। त्यसपछि 3351 देखि 5000 मिटरसम्मको उचाइमा, 5000 मिटरसम्मको उचाइमा हिमाली हावापानी भनेर, हिमाली हावापानी भनेको यसरी बुझ्नु साथीहरू, 5 हिमालयलाई टुन्ड्रा पनि भनिन्छ, 5001 भन्दा माथि, 5001 भन्दा माथि, माथि, माथि है। ल अब तपाईहरुलाई मैले के जानकारी गराएँ त, यो जुम आइडी पासवर्ड लिनु होला साथीहरू। फेरि हामीले राम्रो पढाउँछौँ, एकदम राम्रो सेवा सुविधा दिन्छौँ, त्यो मात्रै सुनेर पनि होइन, तपाईहरु हेर्नुहोस् पनि कस्तो हुन्छ। एक दिन डेमो क्लास लिनुहोस्, पम्पा एजुकेसनमा साँच्चीकै राम्रो क्लास हुन्छ कि हुँदैन, पम्पा एजुकेसनमा अध्ययनरत साथीहरूलाई सोध्नुहोस् हो। त्यसपछि तपाईहरु चाहिँ, किनभने यो चाहिँ तपाईहरुको प्री टेस्ट नायब सुब्बा खरिदार भनेको यो तपाईहरुको करियरको कुरा हो साथीहरू। यहाँ चाहिँ पास मात्रै भएर हुँदैन, प्रतिस्पर्धामा आउनुपर्छ। त्यही भएर तपाईहरु एकदम गहन अध्ययन गर्नुपर्ने हुन्छ। यसको सही एन्सर ठन्डा समशीतोष्ण। ल सी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै बधाई छ। ल कतिजना साथीहरूले सही एन्सर दिनुभएको छ? 105 जना साथीहरूले सही एन्सर दिनुभएको छ। 1 नम्बरमा राजेशजी, 2 नम्बरमा हर्षजी, 3 नम्बरमा अरुणजी, 4 नम्बरमा तिजयजी, 5 नम्बरमा गीताजी। ल उहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। नेक्स्ट क्वेसन, ल राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा मातृभाषाको सङ्ख्या कति रहेको छ? Option A 110, option B 123, option C 124, option D 132। Which one is right answer? आज भर्खरै म एकछिन अगाडि मेरो क्लास थियो साथीहरू जीके को, जसमा हामी चाहिँ नेपालको सामाजिक एवं सांस्कृतिक अवस्थाको बारेमा पढिरहेका थियौँ, जसमा हामी धर्म, जात जाति, भाषाको बारेमा चर्चा गरेका थियौँ। त्यहाँ मैले डिटेलमै भनिसकेको छु। यसको सही एन्सर बिगार्नु भएन है साथीहरू। ल यसको सही एन्सर के हो त साथीहरू? Very good, very good. राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा मातृभाषाको सङ्ख्या कति रहेको छ त? यसको सही एन्सर के हो त साथीहरू? 124, 124। जात जाति भन्यो भने 142, 142, यसैलाई उल्टो गरिदिनु भयो भने के हुन्छ त? मातृभाषा। नेपालमा बोलिने हरेक भाषा सबै के हो त नेपालको लागि मातृभाषा 124 हो। धर्म भन्यो भने कतिवटा छन् त? 110वटा धर्महरू छन्। ल यसको सही एन्सर सी। सी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल कतिजना साथीहरूले सही एन्सर दिनुभएको छ? तपाईँहरूको यहाँ एन्सर काउन्ट भइरहेछ साथीहरू। कतिजना साथीहरू त? 116 जना साथीहरू। 1 नम्बरमा महेन्द्रजी, 2 नम्बरमा प्रमोदजी, 3 नम्बरमा किशोनजी, 4 नम्बरमा कलीजी, 5 नम्बरमा अरुणजी। ल उहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ। ल यहाँ हेर्नुहोस् त, अग्रस्थानमा अहिलेसम्म 9मा 9, आउट अफ 9, 9मा 9 मिलाउनु भयो साथीहरू। एआर गणेश, इन्जिनियर हाम्रो गणेश कुशवाहाजी हुनुहुन्छ, उहाँलाई धेरै धेरै बधाई छ। 2मा सन्जु दासजी, 3 नम्बरमा सङ्गीता शाहजी, 4 नम्बरमा सन्दीपजी, 5 नम्बरमा सन्ध्याजी। ल उहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गएँ है साथीहरू, तपाईँहरू पनि टप 10 भित्र आउनु पर्यो है साथीहरू, टप 10 भित्र। ल पृथ्वीनारायण शाह पूर्वका गोर्खाका राजाहरूको क्रम कुन सही हो? Option A Drabya Shah, Ram Shah, Dambar Shah, Narbhupal Shah. Option B Drabya Shah, Dambar Shah, Ram Shah, Narbhupal Shah. Option C Drabya Shah, Ram Shah, Narbhupal Shah, Dambar Shah. Option D Dambar Shah, Drabya Shah, Narbhupal Shah, Ram Shah. Which one is right answer? ल म ढिला आएछु, टेन्सन नलिनुहोस्। भोलिदेखि तपाईँहरू एक्ज्याक्ट टाइममा 8 बजेर 5 मिनटभित्र तपाईँहरू आइहाल्नु पर्ने हो। जस्तै 8 बजे मेरो क्लास सकिन्छ, यताउति गर्दै 2-3 मिनट जान सक्छ, त्यही भएर मैले सेफ्टीको लागि 8:05 भित्र सकेसम्म 8 बजेदेखि नै ट्राई गर्नु होला, 8:05 सम्म आउनु होला है साथीहरू। ल पृथ्वीनारायण शाह, अब यो डेली हुन्छ क्या, अब डेली हुन्छ, जबसम्म यो प्री टेस्टको इक्जाम हुँदैन त्यति बेलासम्म हुन्छ। पृथ्वीनारायण शाह पूर्वका गोर्खाका राजाहरूको क्रम कुन सही हो त साथीहरू? यसलाई द्रव्यको पुच्छर, तपाईँहरू यसरी बुझ्नु पर्यो। गोर्खामा 10 जना शाहवंशीय राजाहरूले शासन गरे।
गोर्खाको सबैभन्दा पहिलो शाहवंशीय राजा द्रव्य शाह, द्रव्य शाह। अब द्रव्यको पुच्छरा भनेर सम्झिँदा हुन्छ, द्रव्यको पुच्छरा, द्रव्य पुरन्दर शाह, छत्र शाह, राम शाह। अब हेर्नुहोस् त, द्रव्यपछि पुरन्दर छ छैन, छत्र छ छैन, राम शाहको पालो। त्यसपछि डम्बर शाह, कृष्ण शाह, रुद्र शाह, पृथ्वीपति। डम्बर, कृष्ण, कृष्ण, रुद्र, रुद्र, पृथ्वीपति, पृथ्वीपति, पृथ्वीपति र नरभूपाल, नरभूपाल, नरभूपाल र अन्तिममा दशौं राजाको रूपमा पृथ्वीनारायण शाह है। नरभूपाल र अर्को चाहिँ पृथ्वीनारायण शाह, पृथ्वीनारायण शाह, पृथ्वीनारायण शाह, पृथ्वीनारायण शाह, नारायण शाह है। ल अब तपाईँहरू यहाँ क्रम मैले लेखाइदिएँ, द्रव्यको पुच्छर, अब डम्बर शाह, डम्बर शाह पछि अनि के हुनु पर्यो त? कृष्ण शाह छैन, रुद्र शाह छैन, पृथ्वीपति छैन, नरभूपाल। It means ए नै यसको सही एन्सर हो, ए नै यसको के हो त? सही एन्सर हो। ल अरूमा त्यस्तो छैन साथीहरू। ल A is right answer, A answer दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। द्रव्यको पुच्छर भनेर सम्झिँदा हुन्छ। ल कतिजना साथीहरूले सही एन्सर दिनुभएको छ? फेसबुक लाइभमा हाम्रो 500 साथीहरू हुनुहुन्छ, तपाईँहरू एक एक सेयर गर्नुभयो भने 500 सेयर हुन्छ साथीहरू, सेयर गर्नुहोस्, यो तपाईँहरूको निःशुल्क हो। 117 जना साथीहरूले सही एन्सर दिनुभएको छ। 1 नम्बरमा चिनुजी, 2 नम्बरमा दिव्याजी, 3 नम्बरमा अम्बिकाजी, 4 नम्बरमा राजजी, 5 नम्बरमा अल्जुजी। ल उहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। नेक्स्ट क्वेसन, क्वेसन नम्बर तपाईँहरूको फेरि मैले एकचोटि स्मरण गराएँ, 8:45 onwards IQ class हुन्छ साथीहरू, मजाले क्लास लिनुहोस्, क्लास एकदम इफेक्टिभ इनर्जेटिक तरिकाले हुन्छ। ल त्यो तपाईँहरू क्लासमा पनि हेरेर विचार गर्नुहोला। शनिबार बिदा दिने चलन कुन राणा प्रधानमन्त्रीले चलाएका हुन्? यसको सही एन्सर के हो त साथीहरू? शनिबार बिदा दिने चलन कुन राणा प्रधानमन्त्रीले चलाएका हुन् त? यसको सही एन्सर के हो त? भीम शमशेर, भीम शमशेर, भीम शमशेर यसको सही एन्सर हो। शनिबार बिदा दिने चलन कुन राणा प्रधानमन्त्रीले चलाए त? भीम शमशेर। शुक्रबार हाफ डे, शनिबार पूर्ण बिदा दिने चलन भीम शमशेर। कार्यालय समय 10 देखि 4 गर्ने पनि भीम शमशेर। देव शमशेरले कार्यालय समय 10 देखि 5, त्यो दुईवटामा कन्फ्युजनमा नपर्नु होला। भीम शमशेरलाई बुढा महाराज भनिन्छ। नुन र कपासमा भन्सार कर माफी गराउने र कपास खेतीलाई बढी प्रोत्साहन गर्ने र अझै भन्नुपर्दा लाइब्रेरी पर्व उहाँकै पालामा घटेको थियो। यो इतिहासमा मैले डिटेलमै पढाइसकेको छु। ल भीम शमशेर, डी is यसको राइट एन्सर। ल डी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। देव शमशेर भनेको कार्यालय समय 10 देखि 5, उहाँले 10 देखि 4। ल 104 जना साथीहरूले सही एन्सर दिनुभएको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। 1 नम्बरमा मदनजी, 2 नम्बरमा देवकीजी, 3 नम्बरमा सङ्गीताजी, 4 नम्बरमा शान्तिजी, 5 नम्बरमा पूजाजी, उहाँहरूलाई सबैजनालाई बधाई छ। 1 नम्बरमा अहिले 10वटामा 10वटा मिलाएर 1 नम्बरमा सङ्गीता शाहजी अगाडि आइसक्नु भएको छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। नेक्स्ट क्वेसन, नेपालमा निजीकरणको अवधारणा कुन आवधिक योजनाबाट आएको हो? 8औं आवधिक योजना, 9औं, 10औं, 7औं, 6औं। ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। यसको सही एन्सर के हो? कमेन्ट गर्नुहोस्। ल very good, very good, very good. ल र फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभलाई सेयर पनि गर्दै जानुहोस्। नेपालमा निजीकरणको अवधारणा कुन आवधिक योजनाबाट आएको हो त? यसको सही एन्सर के हो त साथीहरू? आठौं, आठौं। ए एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। It means सम्पूर्ण यसरी बुझ्नु पर्यो साथीहरू, सरकारी उद्योग कल कारखानाहरूलाई निजीकरण गर्ने काम चाहिँ कुन आवधिक योजनामा भएको हो त? आठौं। ल आठौं ए एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। 23 जना साथीहरूले सही एन्सर दिनुभएको छ। 1 नम्बरमा बेबी सोनीजी, 2 नम्बरमा बागेश्वरीजी, 3 नम्बरमा पुष्पाजी, 4 नम्बरमा अम्बिकाजी, 5 नम्बरमा सञ्जीवजी। ल किन यो क्वेसन सजिलो गाह्रो फिल भएर साथीहरू? सजिलो थियो त। ल नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। क्वेसन नम्बर 13, क्वेसन नम्बर 13। ल आर्थिक वर्ष 81-82 को बजेट मार्फत नेपाल सरकारले कुन कुन क्षेत्र समेटी गण्डकी आर्थिक त्रिभुवन परियोजना बनाउने घोषणा गरेको छ? त्रिभुज परियोजना बनाउने घोषणा गरेको छ। Option A Butwal Pokhara Bharatpur, option B Butwal Pokhara Birgunj, option C Gaindakot Pokhara Bharatpur, option D Butwal Birgunj Bharatpur. ल यसको सही एन्सर के हो साथीहरू? आर्थिक वर्ष 81-82 को बजेट मार्फत नेपाल सरकारले कुन कुन क्षेत्र समेटी गण्डकी आर्थिक त्रिभुवन परियोजना बनाउने घोषणा गरेको छ। ल यसको सही एन्सर के हो त साथीहरू? Very good, option A Butwal Pokhara Mugling भनेको यसरी बुझ्नुहोस् भरतपुर, ट्रायङ्गल सेपको बनाउने चाहिँ के गरेको छ नि त परियोजना। यो चाहिँ यसको सही एन्सर बुटवल पोखरा मुगलिङ, यसरी बुझ्नु साथीहरू, मुगलिङ अब भरतपुर भनेर बुझ्दा हुन्छ। ए एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल कतिजना साथीहरूले ए एन्सर दिनुभयो? 104 जना साथीहरूले। 1 नम्बरमा निशा शाहजी, 2 नम्बरमा सुभाषजी, 3 नम्बरमा बसन्तजी, 4 नम्बरमा रक्कीजी, 5 नम्बरमा मेहताजी। उहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। सन् 2024 को राष्ट्रिय सङ्घीय जलवायु परिवर्तन सम्बन्धी कोप सम्मेलन या त कोप 29 कुन देशमा आयोजना र कहाँ भएको थियो? Option A Pakistan, option B Azerbaijan, option C UAE, option D Germany. र यसको सही एन्सर के हो त साथीहरू? ल यसको सही एन्सर के हो साथीहरू? हो कोप सम्मेलन, कन्फरेन्स अफ पार्टिज भनिन्छ साथीहरू। यसरी भन्नुहोस् साथीहरू, यो कन्फरेन्स अफ पार्टिज भनेको युएनएफसिसी का पक्ष राष्ट्रहरूको एउटा सम्मेलन हुन्छ, जसको मेन उद्देश्य के हुन्छ त साथीहरू? जलवायु परिवर्तनलाई ध्यानमा राख्ने, it means पुरै विश्वमा टेम्परेचर इन्क्रिज हुन नदिने हो। त्यो भनेको 2024 को राष्ट्रिय सङ्घीय जलवायु परिवर्तन सम्बन्धी सम्मेलन कोप 29 कुन देशमा आयोजन भएको थियो त? अजरबैजानको Baku, Azerbaijan Baku, Azerbaijan Baku, Azerbaijan Baku है, बाकु। अब त्यसै गरी अझै भन्नुपर्दा कोप 30 कहाँ हुनेवाला छन् त? कोप 30 2025 मा कहाँ हुनेछन् त साथीहरू? ब्राजिलमा, ब्राजिलमा, ब्राजिलमा। कोप 31 अस्ट्रेलियामा। यसरी बुझ्नु होला साथीहरू तपाईँहरू चाहिँ यी चाहिँ कोप सम्मेलनहरू भइरहेको हुन्छ। कोप 26 कहाँ भयो? स्कटल्यान्ड। कोप 27 कहाँ भयो? इजिप्ट। कोप 28 कहाँ भयो? युएई। कोप 29 कहाँ भयो? यसरी क्रम पनि सोधिन सक्छ क्या। कन्फरेन्स अफ पार्टिज, पहिलो कोप सम्मेलन कहाँ भयो? जर्मनी, बर्लिन। त्यो पनि जान्नुपर्ने हुन्छ है साथीहरू। ल भेरी गुड, भेरी गुड। ल बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल कतिजना साथीहरूले सही एन्सर दिनुभयो? 131 साथीहरू। 1 नम्बरमा टेकेन्द्रजी, 2 नम्बरमा सङ्गीता शाहजी, 3 नम्बरमा अम्बिकाजी, 4 नम्बरमा तिजयजी, 5 नम्बरमा मुनाजी। ल उहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। नेक्स्ट क्वेसन, ल एसिया र उत्तरी अमेरिकाको सिमानामा रहेको सागर कुन हो? लाल सागर, बेरिङ सागर, क्यारेबियन सी, त्यसै गरी हडसन बे। ल यसको सही एन्सर के हो साथीहरू? हो यसरी भन्नुहोस्, 2024 नोभेम्बर 11 देखि 22 सम्म, विक्रम सम्वतमा भन्नुपर्दा 2081 साल कार्तिक 26 देखि मङ्सिर 7 गतेसम्म है, त्यो कोप 29। मैले त्यहाँ मिति लेखाउन बिर्सेँ। नेपालको तर्फबाट सहभागी को भएको थियो साथीहरू? रामचन्द्र पौडेल। त्यसरी पनि बुझ्दा हुन्छ। ल एसिया र उत्तरी अमेरिकाको सिमानामा रहेको सागर कुन हो त साथीहरू? एसिया र उत्तरी अमेरिकाको सिमानामा रहेको सागर कुन हो त साथीहरू? लाल सागर, सरी एसिया र उत्तरी अमेरिका सोधेको छ, बेरिङ सागर, बेरिङ सागर, बेरिङ सागर। यो लाल सागर भनेको एसिया र अफ्रिका, एसिया र अफ्रिकाको बिचमा है, एसिया र अफ्रिकाको बिचमा कुन हो त साथीहरू? लाल सागर, लाल सागर। यो क्यारेबियन सी त्यस्तो कुनै पनि देशको त्यसरी सिमानामा छैन। यो बेरिङ सागर भनेर यसरी बुझ्नु साथीहरू, एसिया र उत्तरी अमेरिका, एसिया र उत्तरी अमेरिकालाई जोड्ने त्यसको बिचमा रहेको पनि भन्दा हुन्छ। त्यसै गरी अर्को चाहिँ आउँछ एउटा भूमध्य सागर भनेको युरोप र अर्को चाहिँ अफ्रिकालाई जोड्ने, अफ्रिकालाई जोड्ने, अफ्रिकालाई जोड्ने भूमध्य सागर, भूमध्य सागर, भूमध्य सागर। त्यसै गरी उत्तरी अमेरिका र दक्षिणी अमेरिकालाई जोड्ने, नर्थ अमेरिका र साउथ अमेरिकालाई जोड्ने कुन हो त साथीहरू? पानामा क्यानल, पानामा नहर, पानामा नहर। त्यसै गरी अझै भन्नुपर्दा साउथ अमेरिका र अन्टार्क्टिकालाई जोड्ने, अन्टार्क्टिकालाई जोड्ने कुन एउटा नहर हो त? डेक नहर, डेक नहर। यी सबै कुराहरू जानिराख्नुपर्ने हुन्छ है। ल यसको सही एन्सर कतिजना साथीहरूले दिनुभएको छ? बी यसको सही एन्सर हो। कतिजना साथीहरूले त खोइ त 0, किन त साथीहरू? ल यो चाहिँ तपाईँहरूले यहाँ हाम्रो सिस्टममा पनि केही प्रब्लम हुनसक्छ। ल साथीहरू, अब हाम्रो चाहिँ यहाँ चाहिँ फाइनल रिजल्ट आइसकेको छ। 1 नम्बरमा सन्ध्याजी हुनुहुन्छ, 2 नम्बरमा सङ्गीताजी, 3 नम्बरमा सन्जुजी, 4 नम्बरमा धनुषाजी, 5 नम्बरमा तिनुजी। ल उहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ। र तपाईँहरू एटलिस्ट मैले 15वटा क्वेसन प्र्याक्टिस गराएँ, त्यसमा 10 भन्दा माथि जति भन्दा साथीहरू मिलाउनु भएको छ एकदम राम्रो। अरू अरू साथीहरू मेहनत गर्नु होला, इम्पोसिबल केही पनि छैन, तर डिफिकल्ट छ, मेहनत गरिराख्नु पर्ने हुन्छ। अब कोही कोही साथीहरू ढिलो पनि जोइन हुनुभयो होला। र अब तपाईँहरूलाई मैले एउटा के जानकारी गराएँ त, यो जुम आइडी पासकोड लेखेर राख्नु है। यो जुम आइडी 9811332116। भोलि यो पासवर्ड चेन्ज हुन्छ है। आज तपाईँहरूलाई यो डेमोको रूपमा हामीले राखिदिएको छौँ 2025, हेर्नु होला, किनभने तपाईँहरू यत्तिकै क्लास लिनुभन्दा हेरेर लिनु, सबै कुराहरू चित्त बुझ्यो भने। अनि त्यसपछि तपाईँहरूको आज अफर पनि छ, यो नम्बरमा सम्पर्क गरेर अफरको बारेमा पनि बुझ्दा हुन्छ। प्री टेस्टको विज्ञापन भइसकेको छ साथीहरू, त्यो पनि जानकारी गराएँ। र यही साउन 27 गतेसम्म सिङ्गल दस्तुरमा फर्म भर्ने मिति छ। अब फर्दर एडमिसन रिलेटेड कुराहरू हाम्रो सरले तपाईँहरूलाई जानकारी गराउनु हुनेछ। अब चाहिँ हाम्रो फर्दर एडमिसन रिलेटेड कुराहरू हाम्रो चाहिँ सरहरूले तपाईँहरूलाई जानकारी गराउनु हुनेछ। सर हल्का अब बिजी हुनुहुन्थ्यो, अब चाहिँ आइहाल्नुहुन्छ। अहिले चाहिँ तपाईँहरूलाई यो सबै कुराहरू जानकारी गराउने हुनेछ है। ल अब आजलाई यति गर्दै अब तपाईँहरू फेरि यो चाहिँ कति बजे त साथीहरू, 8:45 भनेको 8:45मा, 8:45मा 8:45 PM तपाईँहरू क्लासमा आउनुहोला, सहभागी हुनुहोला, त्यो तपाईँहरूलाई जानकारी गराएँ। ल आजलाई यति गर्दै आज क्लासबाट बिदा लियो। भोलि फेरि 8 बजे भेट्ने बाचा गर्दै आज क्लासबाट बिदा लियो साथीहरू। हस्त, धन्यवाद, शुभरात्रि, have good night, thank you everyone.
ल सरलाई धेरै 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 धन्यवाद। र जति पनि साथीहरू हुनुहुन्छ, अब चाहिँ तपाईँहरू जुममा आउनुपर्ने हुन्छ। आजको हाम्रो क्वाड सेसन सकिसकेको छ। तपाईँहरूलाई कस्तो लागेको छ ल कमेन्ट गर्नुहोस् त साथीहरू, फटाफट कमेन्ट गर्नुहोला, कमेन्ट गर्नुहोला साथीहरू। जति पनि साथीहरू फेसबुक लाइभमा जोडिरहनु भएको छ सबैजनालाई welcome छ साथीहरू। अब हामी म्याथको अथवा म्याथको अब्जेक्टिभको क्लासमा जाँदैछौँ साथीहरू। तपाईँहरू भर्खरै जुम आइडी पासवर्ड यो क्लासमा आएर हेर्नु होला। जस्ट तपाईँहरूले के गर्नु पर्यो, एकचोटि क्लास त आएर हेर्नुहोस् होइन। आज पहिलो दिन हो, सधैँ यसरी हामीले क्लास दिने पनि होइन साथीहरू। त्यही भएर जुम आइडी चाहिँ के हो भन्दा 9811332116 र पासकोड चाहिँ 2025मा जोडिनु होला है। र फर्स्ट 100 जनालाई स्टुडेन्ट्सहरूलाई अथवा एक्जामिनीहरूलाई चाहिँ तपाईँहरूलाई हामीले स्पेसल डिस्काउन्ट दिँदैछौँ साथीहरू। भर्खरै तपाईँहरूले यो नम्बरमा कन्ट्याक्ट गर्नुभयो भने हामी तपाईँहरूलाई सहजीकरण गरिदिन्छौँ है। यो नम्बरहरूमा कन्ट्याक्ट गर्नु होला, 9851417120, 9811, 9819172135। ल यो नम्बरहरूमा कन्ट्याक्ट गर्नु होला साथीहरू। र भर्खरै तपाईँहरू यदि एकचोटि क्लास हेर्न चाहनुहुन्छ भने you're welcome. भर्खरै यो क्लासमा जोडिनु होला, भर्खरै यो क्लासमा जोडिनु होला। 8:45, 8:45बाट चाहिँ हाम्रो नेक्स्ट सेसन सुरु हुन्छ। पिएम अनुवार चाहिँ नेक्स्ट सेसन सुरु हुँदैछ। त्यो भनेको चाहिँ म्याथमेटिक्सको अब्जेक्टिभ हो अथवा एमसिक्यू फर्मेटमा हो। तपाईँहरू रिटर्नको लागि चाहिँ तपाईँहरू चिन्ता नलिनु होला। अहिले प्री टेस्टमा रिटर्न सोध्ने होइन। कतिजना साथीहरू आत्तिनु भएको छ, म्याथ भन्ने बित्तिकै त्यो फुल्ली 5 मार्क्सको हो भनेर सोध्छ, त्यस्तो होइन, 2 मार्क्सको हो। त्यो के हो पनि हो, एमसिक्यू हो, टिक लगाउने हो, अब्जेक्टिभ हो है। ल त्यो जानकारी गरायो र यो जुम आइडी पासवर्डमा जोडिनु होला है फटाफट। तपाईँहरू एकचोटि क्लास हेर्नुहोस्, आजको क्लास हेर्नुहोस्। यो आज हाम्रो ओरिएन्टेसन क्लास पनि सेसन पनि हो र डेमो क्लास पनि हो, डेमो क्लास पनि हो। हाम्रो विशेष विशेष विषय सरले पढाउँदै हुनुहुन्छ र तपाईँहरूको लागि हामीले एभ्री डे, अब एडमिसन गरेको साथीहरूलाई यति धेरै सुविधा छ, every day morning 2 hours, evening 4 hours होइन, त्यसरी हुन्छ। मर्निङमा चाहिँ तपाईँहरूको 5:30 to 7:30 AM, इभिनिङमा चाहिँ 6 to 10 PM है। यसरी बिहान 2 घन्टा, बेलुका 4 घन्टाको दरले क्लास भइरहेको छ। बेलुका चाहिँ हाम्रो अफिस म्यानेजमेन्ट हुन्छ, त्यसै गरी 7 to 8 GK हुन्छ, म्याथमेटिक्स हुन्छ, म्याथमेटिक्सको अब्जेक्टिभ हुन्छ र क्वाड सेसन हुन्छ। यसरी चाहिँ तपाईँहरूलाई गराउँछौँ र सबैजनालाई welcome छ पम्पाज एजुकेसनमा। पम्पाज एजुकेसनकै आफ्नै एप रहेको छ साथीहरू, पम्पाज एजुकेसनको आफ्नो एपमा जोडिनु होला। तपाईँहरूलाई हामीले एपको बारेमा सबै रेकर्डेड भिडियो कसरी हेर्ने, पिडिएफ फाइल कसरी हेर्ने सम्पूर्ण जानकारीहरू दिएका छौँ र हामी 8:45मा। अब धेरै साथीहरू जोडिने क्रममा जारी छ। 8:45 अनवर्ड्स चाहिँ हाम्रो आइक्यू पढाउने सरले तपाईँहरूलाई आइक्यू अथवा जे भन्दा पनि एउटै हो है साथीहरू है। म्याथको अब्जेक्टिभ भन्नु र आइक्यू भन्नु एउटै हो। आइक्यूमा धेरै टपिकहरू कभर हुन्छ, म्याथमेटिक्स अब्जेक्टिभमा चाहिँ तपाईँहरूले कमन पाउनुहुन्छ है त। ल, माइन्ड पोजिसन is 6 भन्नुभएको छ। ल, सबैजनालाई welcome छ। Where are you from? ल भन्नुहोस् त साथीहरू, हामी तपाईँहरूसँग अझै 4 मिनट बस्छौँ। Where are you from? तपाईँहरू कहाँबाट हुनुहुन्छ? यो रिप्रेजेन्ट, तपाईँहरू कहाँबाट रिप्रेजेन्ट गर्दै हुनुहुन्छ हामीलाई, त्यो तपाईँहरूले लेख्नु होला। हाम्रो पम्पाज एजुकेसनमा 77वटै जिल्लाको साथीहरू जोडिनु भएको छ। मलाई जहाँसम्म लाग्छ तपाईँहरूले रिप्रेजेन्ट गरिदिनु पर्यो आफूले आफूले। कहाँदेखि हुनुहुन्छ सबैजनाले कमेन्ट गरिदिनुहोस् त। यहाँ खै जुममा हुनुभएको साथीहरूले जुम गर्न पाउनु भएन, ल सरी फर that है। अहिलेसम्म तपाईँले च्याट गर्न पाउनु भएको रहेनछ, त्यही भएर कमेन्ट नआएको रहेछ। भर्खरै मिल्छ। अब हेलो भन्नुभएको छ। तपाईँहरूलाई केही प्रब्लम छ भने भन्नुहोस्। अब तपाईँहरूलाई केही प्रब्लम छ भने भन्नुहोस्। तपाईँहरू नयाँ हुनुहुन्छ भने केही छैन जान्नु भएको छैन भने भन्नु। We have 4 minutes, 4 मिनटसम्म तपाईँहरूलाई सहजीकरण गर्छौँ अनि कक्षामा जान्छौँ। र जो जो साथीहरू फेसबुक लाइभमा हुनुहुन्छ, अब फेसबुक लाइभ अफ हुन्छ साथीहरू। ल, स्याङ्जा, सिराहा, विराटनगर, सुर्खेत, बारा, काठमाडौँ, बैतडी, जनकपुर, वीरगन्ज, बझाङ, विराटनगर, सुर्खेत, रौतहट, दाङ, ल ए चारैतिरबाट हुनुहुन्छ। अछाम, सप्तरी, धनगढी, सर्ल्यान, महेन्द्रनगर, ल चारैतिरबाट हुनुहुन्छ। ल बैतडी भन्नुभएको छ। ल सबैजनालाई welcome छ है। 77वटै जिल्लाबाट आउनु भएको रहेछ। लाहानबाट हुनुहुन्छ, धनगढीबाट, ओखलढुङ्गाबाट हुनुहुन्छ, काठमाडौँ, ल 7वटै प्रदेश त आइहाल्यो, अब जिल्ला चाहिँ 77वटै आउला नआउला। रोल्पाबाट हुनुहुन्छ, ल सबै इलाम, दार्चुला, ल सबैजनालाई welcome छ साथीहरू। अबको 2 मन्थ्स तपाईँहरू हामीसँग नै बिताउनुहुन्छ साथीहरू। हामी तपाईँहरूलाई प्रि प्लान गरिसकेको छौँ कसरी तपाईँहरूलाई कोर्स सक्ने भनेर हाम्रो मेन मुख्य चिन्ताको विषय हुन्छ। र तपाईँहरूलाई हामीले जिके को डेली 2टा क्लास दिन्छौँ मिनिमम। एउटा चाहिँ म्याथको क्लास हुन्छ, एउटा चाहिँ तपाईँहरूलाई पब्लिक म्यानेजमेन्टको क्लास हुन्छ मिनिमम है। मिनिमम तपाईँहरूलाई 4वटा क्लास त दिएकै हुन्छौँ र तपाईँहरूलाई मिलेसम्म क्वाड सेसन गराउँछौँ। र सरले चाहिँ फुल्ली प्रयत्न गर्नुभएको छ। हाम्रो दिपक सर एकदम बिजी हुनुहुन्छ अहिले। हाम्रो बुक पनि निस्किँदैछ साथीहरू, प्री क्वालिफाइङको बुक निस्किँदैछ। त्यसको लागि फुल फेजमा सरले तपाईँहरूको लागि भनेर प्रिपेयर गर्नुभएको छ। सरको टाइम अनुसार क्वाड सेसन हामीले गराउँछौँ। 100मा 100% चाहिँ मैले भन्दिनँ, सरले चाहिँ अब म टाइम छुट्याउँछु आधी घन्टा 45 मिनट स्पेसल क्वेसनको लागि क्वेसन एन्सर सेसन। अब तपाईँहरूले त्यो लाइभमा सेयर गरिदिनु भयो, कमेन्ट गरिदिनु भयो, रुचाइदिनु भयो भने चाहिँ हामी कन्टिन्यू गर्छौँ, नत्र हामी चाहिँ रेगुलर क्लास त दिन्छौँ दिन्छौँ। बाहिरी साथीहरू जसले एडमिसन गर्नुहुन्न उहाँहरूले पनि क्वाड सेसन चाहिँ लिन पाउनुहुन्छ है। खरदारको दिनमा कति घन्टा क्लास हुन्छ भन्नुभयो। खरदारको फर्स्ट पेपर चाहिँ तपाईँहरूको जिके नि दुईटा क्लास हुन्छ साथीहरू, सेम हो है क्लास चाहिँ, र आइक्यू पनि हुन्छ साथीहरू, र रिटर्न पनि हुन्छ तपाईँहरूको। गरेर हेर्नुहोस् त 4 घन्टाकै क्लास भएन त। अहिले रिटर्नको चाहिँ तपाईँहरूलाई हामीले सेकेन्ड पेपरको गराउँदैछौँ, फर्स्ट सेक्सन यसरी हुँदैछ, त्यसपछि चाहिँ थर्ड पेपरको फर्स्ट सेक्सन चलाउँछौँ, त्यसरी गराउँछौँ है। ल तपाईँहरूलाई केही जानकारी लिन मन छ भने यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। ल सिन्धुपाल्चोक, सिन्धुली, सिराहा, दार्चुला चारैतिरबाट हुनुहुन्छ। सर यसमा पनि सिस्टम हो र मेन एक्जाम पास मार्क्स मात्र ल्याउँदा हुँदैन भन्नुभएको छ। तपाईँहरूलाई के भने यसमा नेगेटिभ मार्किङ हुन्छ, नेगेटिभ मार्किङ हुन्छ, नेगेटिभ मार्किङ हुन्छ। अर्को भनेको पास मार्क्स लिएर आइपुग्छ, पास मार्क्स है, पास मार्क्स ल्याए हुन्छ। त्यो भनेको चाहिँ 45 मार्क्स हो आउट अफ 100, बट 45 ल्याउन पनि गाह्रै छ साथीहरू। हेर्नु है, नेगेटिभ मार्किङ हुन्छ 20। तपाईँले मिनिमम पनि 50वटामा आउट अफ 50 क्वेसन्स तपाईँहरूले कतिवटा मिलाउनु पर्यो, 32 प्लस मिलाउनु पर्यो। 32वटा भन्दा बढी मिलायो भने पास भइन्छ लगभग हाम्रो क्यालकुलेसनमा है। 32 भन्दा माथि मिलाउनु पर्यो सर। ल यति कुरा जानकारी गराएँ। हाम्रो सर जोडिसक्नु भएको छ, सरलाई welcome गर्छु। प्रोभिन्स नम्बर 7 को एक्जाम कहिले हुन्छ होला भन्नुभयो। के को प्रोभिन्स नम्बर तपाईँले बुझ्नुभयो कि ए सुदूरपश्चिमको छुट्टै फर्म भन्नुभयो होला, नत्र कन्फ्युज नहुनु। प्री क्वालिफाइङ एक्जामको चाहिँ तपाईँहरूको असोजको 4 गते नै हुन्छ, 7वटै प्रदेशमा 2 बजे नै हुन्छ है। ल हाम्रो सर जोडिसक्नु भएको छ। एक्ज्याक्ट हामी कतिमा छौँ, 8:45 PM छौँ। अब हाम्रो कक्षा सुरु भइ नै हाल्छ, 1 मिनटमै सुरु हुन्छ। रियलमीबाट भनेपछि कति मिनटमा सुरु हुन्छ भन्नुभएको छ, 1 मिनटमै हुन्छ। मैले अन्तिमको नि अन्तिमचोटि भने साथीहरू, एकचोटि क्लास हेर्नुहोस्, कस्तो लाग्छ बुझ्नुहोस्। तपाईँहरूलाई मैले यहाँ जुम आइडी पासवर्ड लेखिदिएको छु र आज लास्ट डे हो। आज एक दिनको लागि हामीले फर 1 डे हामीले फर्स्ट 100 जनालाई हामीले के गराएका छौँ, डिस्काउन्ट दिएको छौँ साथीहरू। स्पेसल डिस्काउन्ट छ। डिस्काउन्टको लागि बुझ्न मन छ भने यो नम्बरमा कन्ट्याक्ट गर्नुहोस्। र आज एडमिसन गरे पनि सेम हो, आफ्टर 1 विक एडमिसन गरे पनि सेम नै हो, फी सेम हो, क्लास चाहिँ अगाडि बढ्छ। अब आजबाट कन्टिन्यू गएपछि रिपिट हुन्छ हुँदैन थाहा छैन, किनकि 2 महिनामा हामीले कोर्स कम्प्लिट गर्नु छ। तपाईँहरूको कोर्स एकदमै भास्ट छ साथीहरू, 10वटा टपिकहरू छ, च्याप्टर छ, जसमा 6 च्याप्टर चाहिँ तपाईँहरूको जिके छ, 3टा च्याप्टर चाहिँ तपाईँहरूको अफिस म्यानेजमेन्ट छ, अफिस र पब्लिक म्यानेजमेन्ट छ, पब्लिक इन्टरप्राइजेस छ र एउटा चाहिँ तपाईँहरूको म्याथमेटिक्स छ। फेरि यसमा पनि सब टपिकहरू थुप्रै छ साथीहरू है। ल, खरिदार नासुको सेकेन्ड पेपरको मेन क्लास पनि हुनु पर्यो भन्नुभएको छ। मेन क्लास पनि हुन्छ साथीहरू। मेन क्लास रिटर्नको लागि तपाईँहरूलाई हामीले सेड्युल राख्छौँ, भोलिको सेड्युल हेर्नु होला। हाम्रो महेश कोली सरको रिटर्न स्पेसल पनि क्लास हुन्छ, रिटर्न स्पेसल क्लास हुन्छ। त्यसबाहेक हाम्रो कमल सरको पनि क्लास हुन्छ केही समयपछि, एनपी खनाल सरको पनि हुन्छ, त्यसै गरी दुर्गा गिरी सरको पनि हुन्छ। तपाईँहरू रिटर्नको लागि ढुक्क हुनुहोला। ल, अब हाम्रो सर जोडिसक्नु भएको छ, सरलाई welcome गर्दै हामी अगाडि बढ्छौँ। अन्तिमचोटि मैले के भने, यो जुम आइडी पासवर्डमा तपाईँहरू जोडिनु होला। सबैजनालाई धन्यवाद। फेसबुक लाइभमा हुनुभएको साथीहरू, फेसबुक लाइभ अफ हुन्छ, अब फुल्ली रूपमा यो क्लासबाट जुम आइडी पासवर्डबाट जोडिन सक्नुहुन्छ भन्दै अहिलेलाई म बिदा हुन्छु। हाम्रो नेक्स्ट क्लास अब सुरु भइहाल्यो, विदिन अ सेकेन्ड नै भइहाल्यो है त।